कम्तीमा पनि 138 निर्वाचन क्षेत्रबाट बहुमत प्राप्त गरेपछि मात्रै त्यो दलको नेता प्रधानमन्त्री हुन सक्छ। यति पनि जनतालाई ढाँटेर हामी अगाडि बढ्दैछौँ। त्यसकारण म कमरेडलाई के भन्छु भने, जसको सम्भावना छ आज नेपाली राजनीतिमा, जसले राष्ट्रिय रूपमा आफ्ना नीतिका हिसाबले, सिद्धान्तका हिसाबले, कार्यक्रमका हिसाबले जसले राष्ट्रिय आकार ग्रहण गरेको छ, सिँगै राष्ट्रलाई नेतृत्व दिन सक्दछ, सिँगै देशलाई परिवर्तनको एजेन्डाले सम्बोधन गर्न सक्छ, त्यस्तो राजनीतिक दलको वर्चस्व कायम हुने गरी हामीले अगाडि जानुपर्ने हुन्छ। मैले अहिले पछिल्लो समयमा देखिरहेको छु, हाम्रो संवैधानिक व्यवस्था पनि छ, निर्वाचनै पछि नयाँ नयाँ राजनीतिक दलहरू मैदानमा आएका छन्। यी दलहरू कहाँ हिँडेका हुन्, दलको आफ्नो नीति के हो, दलको आफ्नो राष्ट्रिय कार्यक्रम के हो, दलको आफ्नो सिद्धान्त के हो, दलको आफ्नो बाटो के हो, दलको आफ्नो डेस्टिनेसन के हो, कहाँ हिँडेको हो यो दल, के गर्न हिँडेको हो यो दल, त्यो पनि नेपाली जनताको बीचमा हामीले प्रष्टसँगले भन्न सकिरहेको देखिरहेका छैनौँ। तर आज तपाईहरुलाई राम्ररी सम्झना छ कि गत फागुन 23 र 24 गते, खास गरिकन 23 गते देशमा एउटा घटना घट्यो। 24 गते त्यो एउटा ध्वंसमा त्यो परिणत भयो र सिङ्गो देश प्रशासनिक युनिटहरू, राजनीतिक दलका अफिसहरू, मठ मन्दिरहरू खरानी भए र मुलुक एउटा गम्भीर र ऐतिहासिक सङ्कटमा पुग्यो र बनेका धरोहरहरू भत्किए, आस्थाका मुख्य धरोहरहरू पनि भत्काइएर मुलुकमा एउटा नयाँ खालको सन्नाटा, नयाँ खालको अस्थिरता, नयाँ खालका जटिलताहरू उत्पन्न भएको कुरा यहाँलाई जानकारी नै छ। र त्यो खरानीमा टेकेर, त्यो जगमा टेकेर आज हामी फेरि मुलुकलाई नयाँ ढङ्गले पुनर्गठन गर्ने बाटोमा अगाडि बढिरहेका छौँ। र पुनर्गठनको निम्ति अगाडि बढिरहेका राजनीतिक दलहरूलाई हामीले सरसर्ती हेर्दा अनुहारमा होइन, उसको म्यानिफेस्टोमा, उसको कार्यक्रममा, उसको नीतिमा, उसको सिद्धान्तमा, उसको कार्यक्रममा, उसको बाटोमा हामीले उसको अनुहार हेरिरहेका छौँ। यी राजनीतिक दलहरू कहाँ जाँदैछ, के गर्दैछन्, मैले सुनिरहेको छु, हामीले भोगिरहेका छौँ। जसले यो देश निर्माणमा एउटा चपरी उठाएको छैन, यो सिङ्गो देशमा 10 किलोमिटर बाटो बनाएको छैन, ती राजनीतिक दलहरू भन्दै के छन् भन्दाखेरि अब पुरानालाई होइन, हामी नयाँलाई दिनुपर्छ भनेर भन्दैछ। आज जन्मेको नानीले, अहिले भर्खरै जन्मेको नानीले यो देश ड्राइभ गर्न सक्छ भन्ने कुरा, त्यसको आधार के हो, त्यसको कार्यक्रम के हो, स्वाभाविक हिसाबले यो जनताले खोज्नुपर्ने मैले अनुभूति गरिरहेको छु। म अहिले भर्खरै पूर्वी पहाडका उत्तरी क्षेत्रका विभिन्न जिल्लाहरूमा भएका चुनावी कार्यक्रमहरूमा समावेश भएर हिजो मात्र यहाँ धरान आइपुगेको छु। र माथि पनि के देखिन्छ भने केही साथीहरू माटो बोकेर कुद्दै हुनुहुन्छ, केही साथीहरू घन्टी बजाउँदै कुद्दै हुनुहुन्छ, केही साथीहरू बाँसुरी बजाउँदै कुद्दै हुनुहुन्छ। वास्तवमा संसदीय व्यवस्थामा, लोकतन्त्रमा दलहरू दल खोल्न पाउने अधिकार, दलको झन्डा बोक्ने अधिकार त्यो स्वाभाविक छ र त्यसलाई सामान्य रूपमा लिनुपर्दछ भन्ने म कुरा राख्न चाहन्छु। मेरो कतैपछि कटाक्ष पनि छैन, कतैप्रति मेरो वैरभाव पनि छैन, तर यो नेसनलाई ड्राइभ गर्ने, नेसनलाई सञ्चालन गर्ने उसँग एउटा स्पष्ट भिजन चाहिँ हुन जरुरी छ। त्यो चाहिँ हामीले देखिरहेका छैनौँ। त्यसकारण म के भन्छु भने एकातिर त्यो घटनाले एकातिर रिस, आवेश र आक्रोश छ भने अर्कोतिर विवेक र जिम्मेवारीको एउटा महासङ्ग्राम भइरहेछ।
एकातिर भत्काउने र बनाउने का बीचको चाहिँ यो सङ्ग्रामको रूपमा हामीले यसलाई, यो निर्वाचनलाई लिइरहेका छौँ। त्यसकारण मैले बुझेको के हो भन्दाखेरि यो निर्वाचन देश बनाउने र भत्काउने बीचको एउटा जनमत सङ्ग्रह पनि हो। वास्तवमा यो देश निर्माण गर्ने को हो?